नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुष्मी कँडेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको यहाँहरूमा विदितै छ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी गौरवका साथ स्वागत गर्छौँ एक यस्ता अद्वितीय सर्जक आज हामीसँग हुनुहुन्छ, समकालीन नेपाली साहित्यका एक बहुमुखी स्रष्टा माधव घिमिरे अटल। उहाँसँगै संस्थाको थप परिचय यो रिपोर्ट मार्फत।
साहित्य समाजको ऐना हो, मानवीय भावनाको धरोहर हो। यही धरोहरलाई जोगाउन, संरक्षण गर्न र नयाँ पुस्तामा हस्तान्तरण गर्न विशेषतः लमजुङका साथीहरू मिलेर 2081मा स्थापित संस्था हो लोमस वाङ्मय प्रतिष्ठान। अध्यक्ष माधव घिमिरे अटल र सचिव नवीन पल्लभको नेतृत्वमा प्रतिष्ठानले नेपाली साहित्यलाई सशक्त बनाउने यात्रालाई निरन्तरता दिइरहेको छ। अध्यक्ष माधव घिमिरे अटल एक प्रख्यात साहित्यकार, कवि र सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा दीर्घकालीन योगदान दिनुभएको छ। लोमस वाङ्मय प्रतिष्ठानको संस्थापक अध्यक्षको रूपमा उहाँले संस्थालाई मार्गदर्शन गर्दै निरन्तर साहित्यिक गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ। उहाँको नेतृत्वमा प्रतिष्ठानले नयाँ सर्जकहरूको मञ्च प्रदान गर्दै साहित्य प्रेमीलाई एउटै सूत्रमा बाँध्ने काम गरिरहेको छ। नवीन पल्लभ प्रतिष्ठानका सचिव हुनुहुन्छ। उहाँको संस्था सञ्चालन, कार्यक्रम व्यवस्थापन र साहित्यिक गतिविधिहरूको समन्वयमा सक्रिय भूमिका रहेको छ। नयाँ लेखक, कवि र सर्जकहरूलाई अवसर प्रदान गर्ने उहाँको प्रयासले प्रतिष्ठानलाई सुदृढ र थप सक्रिय बनाएको छ। उहाँ साहित्यिक क्षेत्रको नयाँ पुस्ता र संस्थागत गतिविधिहरूलाई जोड्नमा विशेषतः योगदान दिनुहुन्छ। प्रतिष्ठानको मुख्य उद्देश्य साहित्यकार र सर्जकलाई साझा मञ्च प्रदान गर्नु, सृजनशीलतालाई प्रोत्साहन गर्नु, साहित्यकारका कृतिहरूमा परिचर्चा र मूल्याङ्कन गर्नु र नयाँ पुस्तालाई साहित्यप्रति आकर्षित गर्नु। प्रत्येक महिनाको चौथो शनिबार यहाँ नियमित रचना वाचन कार्यक्रम आयोजना हुन्छ। विशेष लघुकथा गोष्ठी, कविता विमर्श, पुस्तक विमोचन र कृतिमाथि आलोचना परिचर्चा पनि यसै प्रतिष्ठानका नियमित गतिविधिहरू हुन्। प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रममा हजारौं साहित्य प्रेमी स्रष्टाहरूले आफ्ना सिर्जना वाचन गरिसक्नु भएको छ। लोमस वाङ्मय प्रतिष्ठानले नयाँ पुस्ताका लेखकहरूलाई प्रोत्साहन गर्दै पुराना र नयाँ सर्जकबीच संवादको सेतु निर्माण गरेको छ। यसले साहित्यलाई केवल किताबमा मात्र सीमित नराखी मञ्च, संवाद र विमर्शको माध्यम बनाएको छ। साहित्य हाम्रो साझा सम्पत्ति हो। यसलाई जोगाउने र बढाउने जिम्मेवारी हाम्रो सामूहिक दायित्व हो। यही यात्राको नेतृत्व गरिरहेको छ लोमस वाङ्मय प्रतिष्ठान।
आउनुहोस्, उहाँसँगै साहित्यिक भलाकुसारी गरौँ। व्यक्तिगत भन्दा पनि संस्थागत कुरा गर्नेछौँ आज। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सुष्मीजी।
माधव घिमिरे अटल भन्ने बित्तिकै लोमस वाङ्मय प्रतिष्ठान अगाडि जोडिन्छ, संस्थाको अध्यक्ष हुनुहुन्छ।
अवश्य अवश्य।
यो स्थापना गर्नको लागि कसको प्रेरणा मिल्यो र संस्था नै चलाउनुपर्छ भन्ने त्यो एउटा हिम्मत गर्नुभयो?
वास्तवमा योभन्दा पहिले पनि म एउटा संस्थाको स्थापनाकै रूपमा थिएँ होइन, तर त्यहाँ भएका कतिपय साथीहरूले शब्दरहर भन्ने एउटा संस्था थियो, दर्ता गर्न उहाँहरूले मान्नु भएन। मेरो चाहिँ लक्ष्य के थियो भने दर्ता गरेर एउटा संस्था चलाउनुपर्छ र सबैभन्दा बढी यो अहिले हामीले पछिल्लो चरण जेनजी जेनजी भन्ने गरेका छौँ नि त, यो पुस्तालाई चाहिँ के युवा पुस्ता जसलाई अलिकति केही न केही चाहिँ तिनीहरूलाई ल्याउनुपर्छ उसमा भन्ने थियो क्या, हामीले साहित्य क्षेत्रमा चाहिँ ल्याउनुपर्छ भन्ने थियो।
युवा पुस्ता साहित्य क्षेत्रमा ल्याउनुपर्छ, सिकाउनुपर्छ।
मलाई अहिले पनि त्यही लागिरहेको छ क्या। म अधिकांश समयमा कुनै न कुनै विद्यालयको क्लासमा हुन्छु। क्लासमा हुँदाखेरि मलाई त्यो पुस्ता एउटा यस्तो पुस्ता देखिराखेको हुन्छु मैले, भरभराउँदो पुस्ता।
अलिकति थोरै मद्दत गर्यो भने केही न केही लेख्न सक्ने, केही न केही सिर्जना गरौँ भन्ने खालको होइन। त्यो पुस्तालाई तर यतातिर आकृष्ट गर्नको लागि चाहिँ केही न केही गर्नु जरुरी छ, केही न केही प्रेरणात्मक काम गर्नुपर्छ भन्ने मलाई लाग्यो। र केही साथीहरू नवीनजी लगायत गोपालजीहरू लगायतका केही साथीहरूसँग छलफल गर्दा गर्दै हामीले चाहिँ एउटा संस्था स्थापना गऱ्यौँ।
मिलेर अहिले संस्था हाँकिरहनु भएको छ। संस्थाको स्थापना कालदेखि हालसम्मको यात्रा तपाईँको कस्तो रह्यो?
मलाई चाहिँ संस्था स्थापना गरेर अहिलेसम्म आउँदाखेरि अन्य जस्तै सामान्य आरोह अवरोह आउने कुराहरू त छँदैछन् नै होइन, तर हामीले मेहनत गरेका छौँ, हामीले सक्दो मेहनत गरेका छौँ र एक वर्षमा हामीले लगभग लगभग चौथो शनिबार लोमस बार भन्ने खालको एउटा जुन कन्सेप्ट चाहिँ केही साहित्यकारहरूमा, निश्चित साहित्यकारहरूमा त्यो खालको कन्सेप्ट ल्याइसक्यौँ।
हो, जस्तो सुकै परिस्थितिमा पनि त्यो कार्यक्रम चाहिँ रोकिँदैन।
रोकिँदैन, लगभग रोकिँदैन अब चाहिँ
आजका दिनसम्म हजारौँ स्रष्टा सर्जकले आफ्नो सिर्जनाहरू वाचन गर्ने एउटा प्लेटफर्म पनि पाउनु भएको छ, जुन लोमस वाङ्मय प्रतिष्ठान अझ भनौँ अध्यक्षको रूपमा तपाईँले त्यो वातावरण सिर्जना गरिदिनु भएको छ।
एकदम हो।
जस्तो तपाईँको दृष्टिमा नेपाली साहित्य र संस्कृति क्षेत्रमा जुन संस्कृतका कुराहरू पनि आउँछ, साहित्यिक शब्दहरू अझै हामी साधारणतः बोलिने भाषाभन्दा धेरै जटिल छ, बुझ्न गाह्रो छ, लेख्न गाह्रो छ पनि भन्ने गरिन्छ। यो क्षेत्रमा चाहिँ भाषाका कुरामा संस्थाले के कस्तो योगदान पुर्याएको छ जस्तो लाग्छ तपाईँलाई?
हामी त्यति धेरै पुरै राष्ट्रिय नै राष्ट्र नै हामीले हाँक्छौँ या हामीले नै आकाश थामेका छौँ, साहित्यको आकाश थाम्ने हामी हौँ भन्ने ढङ्गको त हाम्रो त्यस्तो केही नै छैन। त्यो एउटै कुरो चाहिँ के हो भने कम्तीमा जो सर्जक, जो स्रष्टा अथवा जो साहित्यकार जेन्युइन हुनुहुन्छ उहाँहरूलाई चाहिँ कतै न कतै प्रोत्साहन गर्नुपर्छ भन्ने ढङ्गले र सबैभन्दा बढी मोफसलका र अलिकति ओझेलमा परे जस्तो देखिएका, जस्तो उहाँहरूले एकदम राम्रो योगदान गर्नुभएको छ साहित्यमा, कलामा, दर्शनमा अनेक योगदान छन् उहाँका, तर समुचित खालको स्थानै त उहाँले कतै न कतै पाउनुभयो होला, समुचित स्थान पाउनु भएको छैन।
तर स्थान पाउनु भएको छैन।
र हामी अलिकति यहाँ त हामी बस्न त यहीँ बसेका छौँ, हामी राजधानीमा बसेका छौँ, केन्द्रमा बसेका छौँ, सिङ्गो देशको मुकाममा बसेका छौँ यस्तो, तर अलिकति माया भने हामीले थोरै मोफसलका सर्जकहरूलाई, स्रष्टाहरूलाई अलिक बढी माया दिने कोसिस गरेका छौँ।
हो, त्यो निरन्तर जारी रहोस्।
पक्कै पक्कै हामी कोसिस गर्छौँ।
अब वार्षिक उत्सव मनाउँदैछ केही दिनपछि, अब 6 गते उत्सव मनाउँदैछ, त्यसको लागि पनि अग्रिम शुभकामना, भव्यताका साथ मनाउनुहोला।
हो, धन्यवाद यहाँलाई।
प्रतिष्ठानको आदर्श भनौँ या उद्देश्य रिपोर्टमा पनि मैले केही जति भेटेँ, जति सकेँ त्यति समेटेको छु। के गर्ने उद्देश्यले संस्था स्थापना गर्नुभएको त्यो सुरुवाती अवस्थामा?
हामीसँग त्यो त्यत्रो धेरै मैले अघि नै भने ठुलै के न गरिहाल्छु भन्ने खालको त केही नै थिएन। एउटै हाम्रो उद्देश्य चाहिँ के थियो भने यो राजधानीमा दर्जनौँ संस्थाहरू छन् हाम्रा जस्तै, तर यसो हेर्छु म प्रायः संस्थाहरूले केही सर्जकलाई बोलाउने, वाचन गर्न लगाउने रचना, अनि त्यसपछि एकजना मान्छेले चाहिँ त्यो समालोचना गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, उहाँले यो राम्रो भयो भन्नुहुन्छ, नराम्रो भयो भन्नुहुन्छ, कता आफ्ना खालका कोणहरू छन्, प्रतिकोणहरू छन्, त्यो ढङ्गले उहाँले विश्लेषण गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, टिका टिप्पणी गर्नुहुन्छ, विमर्श गर्नुहुन्छ, मन्थन गर्नुहुन्छ, छँदैछ त्यो त।
सम्मान दिने, पुरस्कार वितरण गर्ने,
तर त्यतिले हुँदैन भन्ने हो सबभन्दा बढी चाहिँ। त्यो गर्नभन्दा पनि एकजना सर्जकले लेखेको कुरा एउटा टिप्पणीकारको नजरमा, उसको कोणमा जे लाग्छ उसलाई त्यही नै सार्वभौम सत्य हो, त्यही नै अन्तिम सत्य हो भन्ने मलाई चाहिँ लाग्दैन कम्तीमा। त्यसो हुनाले अलिकति भर्खर भर्खर लेख्दै गरेका मान्छे, भर्खर भर्खर सिर्जना गर्दै गरेका मान्छे, त्यो सम्बन्धी एकदमै जोस जाँगर भएका, ऊर्जा भएका त्यस्ता मान्छेहरूलाई कतै न कतै जोड्नुपर्छ र उनीहरूलाई चाहिँ एक खालको साहित्यले समाज रूपान्तरणको लागि सकारात्मक योगदान गर्न सक्छ भन्ने कोणमा चाहिँ उनीहरूलाई लैजानुपर्छ भन्ने हाम्रो मूल ध्येय हो। नत्र हामीले पुरै भाषामा ठुल्ठुला काम गर्ने, साहित्यमा ठुल्ठुला काम गर्ने, कलामा ठुल्ठुला काम गर्ने, दर्शनमा अचम्म अचम्मका काम गर्ने कसैले नसकेका भन्ने होइन, त्यस्तो हामीले केही गरेका छैन।
त्यसैलाई नै निरन्तरता दिइरहनु भएको छ। जे सकिन्छ त्यो गर्नुपर्छ।
हामीले सुरुवात गरेका छौँ।
हामीले प्रारम्भ गरेका छौँ, प्रारम्भ इमान्दार प्रारम्भ गरेका छौँ। त्यत्रो ठुलो केही भई पो हाल्ला कि भोलि हामीले चाहिँ साहित्य थामेनौँ भने नेपाली साहित्य त खर्लप्पै कहीँ चाहिँ जाला भन्ने पनि हामी त्यस्तो भ्रम छैन हामीलाई चाहिँ। तर अलिकति नयाँ नवीन तरिकाले गर्नुपर्छ, थोरै पृथक तरिकाले गर्नुपर्छ भन्ने हुटुटी चाहिँ हामीसँग छ, त्यो चाहिँ छ नै।
निरन्तरता दिनुहोला। वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ 6 गते, असोज 6 गते मनाउँदै हुनुहुन्छ।
हो,
लोकेसन पनि यहीँबाट सबैलाई जानकारी गराउँ, प्रज्ञा प्रतिष्ठानमा हुँदैछ दिउँसो ठिक 12 बजे।
ठिक छ, ठिक छ। हो हो हो
वार्षिक उत्सवको माध्यमबाट जुन यो एउटा उत्सव मनाउँदैछ संस्थाले, संस्थामा जति आबद्ध हुनुहुन्छ सबैजनाले, सबैको उत्सव नै हो यो, एउटा संस्थाको मात्रै नभएर यो उत्सवले जुन सर्जक हुनुहुन्छ, भर्खर भर्खर सिर्जना गर्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन्छ?
हो
सुन्न त हामीले सुनेको छौँ 2-3 वटा पुस्तक पनि विमोचन हुँदैछ भनेर सोही दिन सन्देश चाहिँ के जान्छ नयाँ सिर्जना गर्नेहरूका लागि?
हो हो। जस्तो यति बेला हाम्रो नेपाल जेनजीमय छ, एउटा युवा पुस्ता भरभराउँदै एउटा युवा पुस्ताले केही न केही गर्न खोजे जस्तो भलै कहीँ न कहीँबाट ध्वंसात्मक कार्य भए भन्ने खालका आलोचना आफै छँदैछन्, तिनको विषयमा एक खालले छुट्टै बहस गर्न सकिएला। तर जेनजी पुस्ता जो अहिले उठिराखेको छ त्यो पुस्ताले उठ्ने भनेको चाहिँ के हो भने हामी केही न केही गर्न तयार छौँ, हामी आवश्यक छ, हामी सक्छौँ भनेर जुन नेतृत्व गर्न खोजिराखेका छन्, हो हामीले साहित्य, कला, संस्कृतिको नेतृत्व पनि तिनलाई दिनुपर्छ भन्ने हो क्या।
हामी सक्छौँ,
मलाई लाग्ने चाहिँ सधैँ के हो भने त्यो पुस्ता जसले लेख्न खोज्दैछ त्यो पुस्तालाई उठाउनको लागि हामीले भरमग्दुर कोसिस गर्नुपर्छ। हामीले दिने अहिलेको जुन सन्देश हो त्यो सन्देश पनि अब हामी एउटा अलिकति पुरानो खालको पुस्ता मात्रै होइन, त्यो पुस्ताले गाइड गरेर यदि हामीले तिनीहरूलाई निर्देशन गर्न सकेनौँ अथवा हामीले चाहिँ तिनीहरूलाई अगाडि बढाउन सकेनौँ भने त्यो पुस्ताले कला साहित्यप्रति त्यति धेरै चासो नराख्न सक्छ। त्यो पुस्ता चाहिँ थाहै नहुन सक्छ उसलाई, ऊ त कसरी विदेश जाने, कसरी चाहिँ बढी पैसा कमाउने भन्ने एक खालको चाहिँ भनौँ न ऊ मेसिन जस्तो बन्न खोज्ने, तर पैसै मात्रै उसले यता पनि पैसै देख्ने, त्यता पनि पैसै देख्ने, त्यता पनि पैसै देख्ने, तर समाज कतातिर जाँदैछ, समाजको गति कस्तो छ, समाजको एउटा सिभिलाइजेसन, एउटा सभ्यता कतातिर जानुपर्ने हो, हामी साँच्चै नै पैसै मात्रै कमाएपछि हामी सभ्य हुने हो कि हामीले हाम्रा पुराना कला संस्कृतिलाई पनि जोगाएर हामी सभ्य हुने हो भन्नेतिर हामीले त्यसलाई प्रत्यक्ष परोक्ष एक खालको उनीहरूलाई चाहिँ हामीले बाटो देखाउनै पर्छ, गाइडलाइन गर्नै पर्छ हामीले भन्ने लाग्छ।
उसलाई थाहै नहुन सक्छ। आजसम्म संस्थाले पुरस्कार वितरण गरेको छ कि छैन?
छैन, आजको मितिसम्म छैन।
सम्मान गरेको छ कि छैन?
सम्मान हामीले संस्थाको सामान्य खालको सम्मान चाहिँ हामीले गरेका छौँ, तर त्यस्तो कुनै विशेष अलौकिक खालको विशेष खालको सम्मान हामीले गर्न सकेका छैन।
जुन साधारण सम्मान
तर जे होस् एउटा अक्षय कोष छ, अक्षय कोषको हामी पहिलो पटक हामी सम्मान गर्दैछौँ,
सम्मान त गर्नुभयो, साधारण सम्मान त गरिसक्नु भएको छ नि त अघिल्ला दिनहरूमा।
गरिसकेका छौँ, हामीले गरिसकेका छौँ।
पारदर्शिता प्राप्त छ कि छैन? तपाईँले गरेको सम्मान निकट व्यक्तिलाई गर्नुभयो कि आफूभन्दा सिनियर भनेर गर्नुभयो कि?
हामीले त्यो निकटता र विकटता चाहिँ अहिलेसम्म हेरेका छैन। भोलि धेरै त्यो खालका पुरस्कारहरू रहे भने हामी पनि त्यो लोभानी पापानीतिर जाउँला कि के होला, भोलिको दिनले देखाउँछ त्यो चाहिँ।
एउटा संस्थाको अध्यक्ष भएर त्यो बाटोतिर जान मिल्छ?
म चाहिँ के विश्वास गर्छु, कर्मले देखाउने हो क्या त्यो चिज हाम्रो होइन, त्यो बाटोतिर जान मिल्दैन। त्यही भएर मैले भनेको हामी अहिलेसम्म चाहिँ हामीले सायद नभएर पो हो कि त्यो थाहा छैन, तर हामीले कम्तीमा मेरो मान्छेलाई दिनुपर्छ, यो मान्छेलाई दिनुपर्छ होइन कि जो मान्छेले यो समाजमा साहित्य समुत्थानको लागि केही न केही चाहिँ योगदान गर्नुभएको छ उहाँलाई दिँदा त भइ त गयो त। त्यो कुन जिल्लाको, कुन भूगोलको, कुन दर्शनको, कुन पोलिटिकल पार्टीको आस्थावान मान्छे हो, कुन उमेरको हो भन्नेतिर मलाई त्यति धेरै ध्यान जानुपर्छ जस्तो लाग्दैन।
आजका दिनसम्म छैन, भोलिका दिनमा पनि नहोस्,
आजका दिनसम्म हाम्रो त्यस्तो छैन। हो, भोलिको दिनमा त अब यहाँले हाम्रा कर्मले यहाँले आलोचना गर्ने ठाउँ प्रशस्त रहन सक्छन्। आलोचना यही मञ्चमा फेरि आलोचना गर्नुहोला, हामीले त्यसरी गऱ्यौँ भने खबरदारी गर्नुहोला।
खबरदारी गर्नेछौँ।
त्यो चाहिँ
प्रतिष्ठानले सबै क्षेत्र र लेखकलाई समान अवसर दिएको छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो बुत्ताले भ्याएसम्म हामीले यसलाई चाहिँ कम दिउँ र यसलाई चाहिँ बढी दिउँ भन्ने खालको चाहिँ हामीले गरेका छैन। जाना जान कहिलेकाहीँ नजान्दा नजान्दै नचाहँदा नचाहँदै कुनै ढङ्गले त्यस्तो भयो, उहाँले फिल गर्ने कुरा पनि हो क्या यो त।
हुन सक्छ।
जसले त्यसरी मलाई त सम्मान खालको यो भएन भन्ने खालको, मलाई चाहिँ त्यो समानतामा हामी अरूभन्दा अलिकति अग्रणी छौँ कि भन्ने लाग्छ मलाई चाहिँ। मैले अरू थुप्रै संस्थाहरूमा जसरी म गइराखेको हुन्छु, भाग लिइराखेको हुन्छु, त्यो हेर्दाखेरि उहाँहरूको भन्दा त एक स्टेप हामी अलिकति अगाडि नै पो छौँ कि, थोरै अग्रगामी नै पो छौँ कि जस्तो फिल गर्छु मैले गर्दा चाहिँ। त्यो फेरि अरूको नजरले कसरी देखिरहनु भएको छ, अरूको नजरले अरूले गर्ने आलोचनामा निर्भर रहन्छ क्या। यो चाहिँ उहाँले फरक पो देख्नु भएको छ कि, हुनसक्छ।
अरूको नजर फरक हुन सक्छ। आधुनिक र परम्परागत साहित्यबीच सन्तुलन राख्न आवश्यक छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ?
यो परम्परागत र आधुनिक भन्ने साहित्य चाहिँ कस्तो हो भने लेखनका शब्दहरू हिजो जुन शब्दहरू प्रयोग गरिन्थ्यो, हिजो सबभन्दा बढी संस्कृतलाई बढी महत्त्व दिइन्थ्यो होला, मान्यता दिइन्थ्यो होला। अहिले अलिकति अङ्ग्रेजी शब्दहरू अलिकति आउन थाल्यो होला, अथवा हिन्दीहरू आउन थाल्यो होला, उर्दूहरू आउन थाल्यो होला।
हो,
तर त्यसलाई हामीले सामान्य ढङ्गले सोच्नुपर्छ र मलाई चाहिँ परम्परासँग अहिलेको कतिपय कुवाडीहरू जोडिनुपर्छ, कतिपय यदि अवैज्ञानिक छन् तिनीहरू, असान्दर्भिक छन् भने ती कडीहरू टुट्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सच्याउनु पर्छ।
हौ,
निर्णयमा कहिलेकाहीँ संस्था स्थापना कालदेखि नै संस्थागत हिसाबले सोध्दैछु, निर्णयमा कहिलेकाहीँ मैले गल्ती गरेँ भनेर आफूले महसुस गर्नुभएको छ कि छैन?
अहिलेसम्म हामीले ठुल्ठुला भारी भरकम काम नगरेको भएर पनि होला होइन। कहिलेकाहीँ जस्तो यो बेलामा 5जना बोलाउन पाए भइन्थ्यो अतिथिलाई चाहिँ, तर 3जना मात्रै बोलाइएछ भन्ने खालका कतै न कतै केही न केही खालका उ त भइहाल्छन्, त्यस्तो सोचिन्छ नै।
त हुन्छ नै, त्यति ठुलो चिन्ता मान्नै पर्ने चाहिँ छैन।
त्यो अचम्मको चाहिँ किन छैन भने मैले भने नि, हामीले ठुलै काम गरेकै छैन क्या। ठुलो काम गरे ठुलो गल्ती पनि हुन्थ्यो होला, हामीले ससाना काम गरेका छौँ।
ठुलो काम कहिले गर्छ लोमस वाङ्मय प्रतिष्ठानले?
यो बिस्तारै हुन्छ। हामी जन्मिँदैमा यत्रो भए होइनौँ, जन्मिया छौँ हामी भर्खर। हामीले भर्खरै मात्रै हाम्रो उसमा चाहिँ पास्नी गऱ्यौँ भनौँ न, एक खालले केही समय अगाडि हामीले पास्नी गऱ्यौँ, त्योभन्दा बढी हामीले केही नै गरेका छैन। थुप्रै ठाउँमा थुप्रै अवरोह र आरोह बिच हामीले खेल्दै जानु छ, आँधी हुरी र झन्झावात हामीले झेल्दै जानु छ। त्यसो हुनाले त्यो झेल्दै गर्दाखेरि हामीले पनि कतै त्यस्तो खालका कुराहरू हुन सक्छन्, केही कामहरू हामीले गर्न सक्छौँ।
प्रतिष्ठानले हालसम्म गरेका मुख्य जुन साहित्यिक कार्यक्रमहरू छन्, स्मरण गर्नुपर्दा कुन कुन कार्यक्रम सम्झिनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने हाम्रो एकजना मार्सम गाई भन्ने बाबुले चाहिँ कथा लेख्नुभयो। उहाँ अहिले 10 कक्षामा कुनै विद्यालयमा अध्ययनरत हुनुहुन्छ, हिमरश्मि बोर्डिङ स्कुल भन्नेमा। र उहाँले लेखेको कथा चाहिँ हामीलाई प्रकाशनको जिम्मा समेत हामीलाई दिएर र त्यहाँ विमोचन गर्नेदेखि त्यसको प्रचार प्रसारको जिम्मा उहाँले जसरी हामीलाई विश्वास गर्नुभयो, एउटा त्यो अविस्मरणीय हो भन्ने मलाई एउटा लाग्छ। भने एकजना पुराना स्रष्टा हुनुहुन्छ मदनलाल पौडेल भन्ने, उहाँ उता रूपन्देहीदेखि हाम्रो कार्यक्रममा उहाँको पुस्तक हामीले परिचर्चा राखिदियौँ। उहाँ रूपन्देहीदेखि यही पुस्तक परिचर्चाको लागि आफ्नो परिवारसहित हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो र उहाँको मृत्युले मुसारेको मान्छे, जो मान्छे पटक पटक मृत्युको मुखमा नजिकै गएर पनि उहाँ चाहिँ त्यहाँबाट उम्कनुभयो र उहाँ अहिले पनि, अहिलेको उहाँको उमेर भनेको लगभग 77-78 वर्ष यस्तै उमेरमा पनि उहाँ निरन्तर लेखिराख्नु भएको छ। अनि उहाँले अहिले पनि फोन गरेर भन्नुहुन्छ, माधवजी तपाईँहरूको संस्थाले मलाई धेरै प्रेरणा दियो, मलाई धेरै ऊर्जा दिएको छ नि माधवजी भन्नुहुन्छ। यस्ता यस्ता कुराहरू सुन्दाखेरि चाहिँ मलाई एक खालको आनन्दानुभूति हुन्छ नै।
यो दुईटा कार्यक्रम सम्झिनुहुन्छ।
यी अविस्मरणीय हुन्। र अर्को चाहिँ अविस्मरणीय भन्नुपर्दा हामीले यो महिलाहरूलाई मात्रै राखेर हामीले एउटा कार्यक्रम गऱ्यौँ। महिलाहरू मात्रैलाई राखेर एकजना प्रमुख अतिथि चाहिँ त्यो बेलामा पुरुष पर्नु भएको थियो। हाम्रो छैटौँ महिना कार्यक्रम भएको हुनाले हाम्रो कुलपति स्वयं हुनुहुन्थ्यो, जो हाम्रो आगामी कार्यक्रमको पनि उहाँ नै प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले अब नेपालको भनेको त प्रज्ञा प्रतिष्ठान हो, सर्जकहरू सबभन्दा ठुलो संस्था भनेको त प्रज्ञा प्रतिष्ठान, उहाँले स्वीकारेर आइसकेपछि यसलाई अन्यथा नलिउँ भन्ने लाग्यो।
हो,
अन्यथा हामीले सबै सर्जकहरू पनि महिला मात्रै, सबै नै महिला मात्रै राखेर पनि कार्यक्रम गऱ्यौँ।
त्यहाँ उपस्थित सबै महिला मात्रै हुनुहुन्थ्यो
हो, र त्यो कार्यक्रम पनि मलाई एउटा स्मरणीय कार्यक्रम हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो लाग्छ आजका दिनसम्म आउँदै गर्दा।
हो हो
साहित्यिक यात्रामा तपाईँ स्वयं आफू पनि लेख्नुहुन्छ, साहित्यकार नै हुनुहुन्छ, लेखक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, जे भनेर बुझौँ, सम्झन लायक कुनै विशेष क्षण थियो?
हो हो।
यस्ता त थुप्रैवटा क्षणहरू छन् भन्ने लाग्छ मलाई, होइन?
झट्ट मस्तिष्कमा स्मरण गर्न सक्ने
कहिले दुःखका क्षणहरू छन्, यस्तो कहिले दुःखका क्षणहरू छन्। सबैभन्दा मलाई चाहिँ एकदमै रोमाञ्चक लागेको क्षण चाहिँ एउटा के हो भने झन्डै 2 वर्षको एक्सर्साइजपछि हामीले लोमस वाङ्मय प्रतिष्ठानको जन्म दिएका थियौँ। हामीले एक्सर्साइज गरेको 2 वर्षको अभ्यास थियो हाम्रो चाहिँ। सबभन्दा पहिला गाउँपालिका स्तरीय पो खोल्नुपर्छ कि भन्ने थियो हाम्रो पहिलो एक्सर्साइज चाहिँ। हुँदाहुँदै हामीले जिल्लागत खोल्नुपर्छ भन्ने लाग्यो, हुँदाहुँदै त्यस्तो पनि होइन, अब चाहिँ पश्चिमको स्रष्टालाई जोड्नुपर्छ भन्ने लाग्यो। अहिले चाहिँ हुँदाहुँदै हामी कहाँसम्म आइपुग्यौँ भने लगभग हामीसँग सानसानो 20वटा जिल्लाको त हामीसँग यसमा जोडिएका स्रष्टाहरू हुनुहुन्छ। हामीसँग चाहिँ आजीवन सदस्य बन्ने र कुनै न कुनै ढङ्गले शुभेच्छा राख्ने स्रष्टाहरू 20वटा जिल्लाको चाहिँ सक्रिय ढङ्गले काम गर्ने स्रष्टाहरू हुनुहुन्छ, लागिराख्नु भएको छ, होइन?
लागिरहनु भएको छ, साथ सहयोग गरिरहनु भएको छ। सुरुवाती अवस्थामा संस्था चलाउँदै गर्दा, संस्थाको स्थापना गर्दै गर्दा होइन हामी लमजुङको साथी मात्र मिलेर गर्नुपर्छ भन्ने थियो नि त?
हो, एउटा थियो, एउटा चरणमा थियो।
थियो,
हामीले लोमस वाङ्मय प्रतिष्ठान राख्नुको पछाडिको पनि कतै न कतै अन्तर्य त्यहीँनिर जोडिएकै थियो, हो, जोडिएकै थियो त्यहाँ।
लमजुङ नै जान्छ हो,
तर फेरि पनि कला भनेको, साहित्य भनेको, सिर्जना भनेको अन्तर्राष्ट्रियकरण हुनुपर्ने चिज, अन्तर्राष्ट्रिय हुनुपर्ने चिज, हामी ससानो भूगोलमा किन कैद भएर बसौँ भन्ने खालका विचारहरू आउन थाले। साथीहरूले त्यस्तो खालको सल्लाह दिन थाल्नुभयो, साथीहरू त्यस्तो खालको सुझाव दिन थाल्नुभयो। त्यो भइसकेपछि ठिकै त हो त, अघि यहाँले जुन गल्ती भन्नुभएको थियो नि, हो यस्ता यस्ता खालका अलिकति कति हामी साँगुरो घेरामा पो कैद हुन खोजेछौँ कि क्या हो सुरुवाती चरणमा, त्यहाँ त गल्ती पो गरेर छौँ कि क्या हो भन्ने खालको एउटा एक खालको पश्चाताप त्यहाँनिर चाहिँ हुन्छ, त्यो चाहिँ महसुस हुन्छ।
गल्ती नै महसुस भयो। तपाईँहरू अध्यक्षदेखि सामान्य साथ सहयोग गर्ने संस्थामा जति आबद्ध हुनुहुन्छ, लगभग मैले देखेको, चिनेको र भेटेको लमजुङकै हुनुहुन्छ,
कार्य समितिलाई मात्रै हेऱ्यो भने चाहिँ हो।
प्राय लमजुङकै हुनुहुन्छ। त्यो ठाउँमा अरू जिल्लाको किन अटाउनु भएन र लमजुङको व्यक्ति काठमाडौँ आएर संस्था चलाउँदै हुनुहुन्छ अनि ग्रामीण भेगलाई समेट्नुहुन्छ, यो सम्भव छ त सहरमा बसेर?
तपाईँले असाध्यै एउटा मार्मिक खालको र मैले एउटा थोरै धेर थोर जवाफ दिइसकेको प्रश्न पनि गर्नुभयो। एउटा हामीले सुरुवाती चरणमा जे गऱ्यौँ त्यो अलिक सही गरेनछौँ कि भन्ने हामीले आफैले कोर्स करेक्सन गर्न खोजि नै सक्यौँ, खोज्यौँ नै, हामीले गरि नै सक्यौँ, होइन, गरि नै सक्यौँ हामीले।
खोजिरहनु भएको छ हजुर।
हाम्रो अब आगामी हुँदै हुनुहुन्छ, अब आउनुहुन्छ।
त्यसो भए कार्य समितिमा लमजुङ बाहेक अरू किन अट्नु भएन?
अहिलेको कार्य समिति नयाँ कार्य, अहिले त हाम्रो संस्थापन हो नि त, संस्थापक कार्य समिति हो नि त।
अहिलेसम्म त आउनु भएको छैन नि त।
मैले स्थापनादेखि त हामीले पहिलो त गर्दैछौँ, पहिलो गर्दै गर्दा हामीले बाहिरको ल्याउन खोजिसक्यौँ। हामीले हाम्रो कार्यक्रममा बाहिरको आउनुहुन्छ। अब यहाँले अबकोमा पनि अब कार्य समिति बाहिर कोही साथी आउनु भएन भने यो सवाल असाध्यै सान्दर्भिक पनि हुनसक्छ। अर्को कुनै कार्यक्रममा हामी जोडिएछौँ फेरि पनि भने यो एकदमै सान्दर्भिक सवाल हुनसक्छ। तर हामीले अब यसलाई एउटा भूगोलमा कैद गर्न खोजेनौँ। हामीले भूगोल फरक बनाउनुपर्छ। अब सकिन्छ भने त पूर्व मेचीबाट पश्चिम महाकालीसम्म जाउँ, सकिन भने पनि विभिन्न जिल्लाहरूलाई चाहिँ जोडौँ भन्ने भयो र हामीले जोड्दैछौँ।
समेट्नुपर्छ।
हामीले आगामी कार्य समितिमा हामी लमजुङ मात्रै होइन, हामी कम्तीमा 5-7 जिल्लामा का साथीहरू हुन्छौँ आगामी कार्य समितिमा।
अनि काठमाडौँको राजधानीमा बसेर, देशको जुन एउटा काठमाडौँ राजधानी छ नि त, राजधानीमा बसेर संस्था स्थापना गरेर अनि लमजुङको डाँडा पाखा त्यो अभाव विकटलाई समेट्नुहुन्छ क्या साहित्य मार्फत?
हो, यो चाहिँ कतिपय कुरा मनका कुरा पनि हुँदा रहेछन्, इच्छा शक्तिका कुरा पनि हुँदा रहेछन्, होइन? हामी भूगोलको ढङ्गले त हामी यहीँ छौँ, तर लगभग मोफसललाई अलिकति बढी महत्त्व दिने क्रममा चाहिँ हामीले त्यताका साथीहरूलाई, चाहे त्यो साहित्यमा होस्, चाहे त्यो कलामा होस्, चाहे त्यो सङ्गीतमा होस्, हामीले कला, सङ्गीत र साहित्य तिनटैमा त्यो भूगोलका, लमजुङ मात्रै होइन, पश्चिम भूगोलका, अहिले चाहिँ हाम्रो पूर्व सुदूरपश्चिम भन्दा मध्यभन्दा पनि बढी चाहिँ हामीले पश्चिमलाई बढी केन्द्रित गरेका छौँ। भले यसले पनि हामीलाई कतै न कतैबाट आलोचना हुन सक्ने सम्भावना छ नै, त्यही भएर नै हामीले यो आलोचनालाई बिस्तारै यहाँबाट पार पाउनको लागि अब यसरी हुँदैन, अब सिँगै देश जोडिनुपर्छ, सिँगै एउटा पुस्ता जोडिनुपर्छ, फरक फरक खालका पुस्ता यो संस्थामा आएर जोडिनुपर्छ। र अझ मेरो अपेक्षा के थियो भने अब लिड पनि फरक फरक मान्छेले गर्नुपर्छ, एउटा कार्यकालभन्दा दोस्रो कार्यकाल त्यही मान्छे बस्न हुँदैन। त्यो संरक्षक बस्ने, सल्लाहकार बस्ने, नजिक रहेर त्यसमा योगदान गर्ने सकेको यो छँदैछ। तर एकैजनाले के हुन्छ भने एउटाले कुनै संस्था खोल्यो, आजीवन सदस्य, आजीवन अध्यक्ष भन्यो, अनि चाहिँ उसको अन्त्य भइसकेपछि, भौतिक ढङ्गले उसको अन्त्य भएपछि बल्ल संस्थामा अर्को अध्यक्ष आउने खालको जुन हाम्रो परम्परा छ, त्यो परम्परा हाम्रोमा नहोस् भन्ने कुरामा पनि हामी धेर थोर सचेत छौँ।
लागिरहनु भएको छ।
मैले त यसैचोटि हस्तान्तरण गर्न खोज्दै पनि थिएँ, केही साथीहरूले यसपटक चाहिँ कमसेकम तपाईँले गरिदिनु भयो भने हामीलाई गाइडलाइन्स हुन्छ भनेर उहाँले मानिराख्नु भएको छैन यसपटकलाई चाहिँ।
नयाँ पुस्ताका लागि तपाईँको सन्देश के छ, विशेष त साहित्य क्षेत्रमा लाग्न चाहने र साहित्य सिक्न चाहनेका लागि?
मलाई चाहिँ के लाग्छ, नयाँ पुस्तालाई हामीले यो अघिल्लो पुस्ताले चाहिँ कुनै पनि ढङ्गले तिनीलाई ह्युमिलेसन गर्ने, तिनीहरूलाई चाहिँ अलिकति भनौँ न त्यति राम्रोसँग नसोच्ने खालको भन्दा पनि तिनीहरूलाई प्रेरणा दिने, तिनीहरूले गर्न सक्दैनन्, नसक्न सक्छन्, सुरुवातमै कसैले पनि परिष्कृत खालको रचना कोर्न सक्दैन, तिम्रो रचना यहाँनिर अलिकति समस्या भए पनि तिम्रो एकदमै ऊर्जा राम्रो छ, तिमीले गर्न खोजेको कुरा राम्रो छ भन्ने ढङ्गले गर्न खोजियो भनेर अहिले समसामयिक जुन परिवेश छ त्यो विषयमा चाहिँ तिमीहरूले कलम चलाउनुपर्छ भन्ने ढङ्गले अगाडि बढाउन सकियो भने मलाई लाग्छ हाम्रो मूल सन्देश र हामीले मूल गर्न खोजेको अभिष्ट, हाम्रो लक्ष्य, हाम्रो ध्येय, हाम्रो उद्देश्य यो पुरा हुन्छ भन्ने ठान्छु।
संस्थाको साथ सधैँ रहिरहन्छ,
रहिरहन्छ, एकदमै रहिरहन्छ। हाम्रो तर्फबाट संस्थाको साथ असाध्यै रहिरहन्छ।
हिजोका दिनमा पनि थियो, भोलि पनि रहन्छ।
हिजोको दिनमा थियो, भोलिका दिनमा पनि रहन्छ। अझ हामी यो मात्रालाई बढाउन कोसिस गर्दैछौँ, बढाउने हो। अब चाहिँ युवा पुस्तालाई सबैभन्दा बढी महत्त्व दिने कि चाहिँ अलि मोफसलमा भएका बुढो नै भए पनि अथवा अलिकति एजेड भए पनि उहाँहरूको चाहिँ सिर्जनालाई कम्तीमा ल्याएर हामीले परिचर्चा गरिदिने,
यो काम निरन्तर हुनेछ।
यो काम हुन्छ, निरन्तर हुन्छ, एकदम हुन्छ निरन्तर।
अब भने कार्यक्रममा व्यवसाय विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य।
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर साहित्यिक भलाकुसारी गरिरहेका छौँ। व्यक्तिगत भन्दा पनि अझ संस्थागत कुराकानी गरिरहेका छौँ। स्रष्टा माधव घिमिरे अटल उहाँ हुनुहुन्छ लोमस वाङ्मय प्रतिष्ठानका अध्यक्ष। कार्यक्रमलाई निरन्तरता दिने क्रममा तपाईँको अनुभव र विचारको आधारमा आजका दिनसम्म आउँदै गर्दा साहित्य के रहेछ?
वास्तव साहित्य थुप्रै मान्छेहरूले चाहिँ भन्ने गरेका छन् साहित्य समाजको दर्पण हो, त्यतिसम्म त म पनि मान्छु। तर समाजको दर्पण मात्रै भनेर चाहिँ उम्किने भन्दा पनि समाजलाई कुन दिशा निर्देश गर्ने भन्ने तर्फबाट पनि साहित्यकारले सोचे भने मलाई लाग्छ समाजलाई अग्रगामी दिशामा लैजानको लागि साहित्य, कला र संस्कृतिले निकै ठुलो काम गर्छ भन्ने लाग्छ, ठुलो भूमिका निर्वाह गर्न सक्छ।
ठुलो भूमिका खेल्नेछ, परिवर्तन पनि ल्याउनेछ।
हो हो
साहित्य लेखन क्षेत्रमा आउँदै गर्दा, संस्था हाँक्दै गर्दा आजको दिनसम्म यहाँ हाम्रो भेटघाट भइरहेको छ।
हो।
सिकाइ र अनुभवका के कस्ता परिस्थितिको सामना गर्नु पर्यो?
वास्तव यहाँसम्म आइपुग्दाखेरि हामीलाई केही जटिलताहरू भनेका सबभन्दा बढी जटिलता अलिकति आर्थिक जटिलता, हाम्रो आफ्नै भनौँ भवन नहुने, आफ्नै चाहिँ हल नहुने भएको कारणले गर्दा हल चाहिँ म्यानेज गर्नु पर्यो, हल व्यवस्थापन गर्नुपर्ने जरुर जटिलता, अथवा हामीले सामान्य मायाको चिनो मात्रै अर्पण गर्न खोज्यौँ भने पनि त्यसैको लागि पनि आर्थिक ढङ्गले अलि समृद्ध नभइसकेको अवस्थामा त्यही पनि हामीलाई भारी भरकम जस्तो लाग्ने अवस्था, यी केही जटिलता त छँदैछन्।
कार्यक्रमहरू गर्नको लागि व्यवस्थापन गर्न नसक्नु,
तर यी जटिलतालाई हामीले चिर्दै चिर्दै आइराखेका छौँ र हामीले अहिले एउटा यो वार्षिक कार्यक्रमको वार्षिक समारोहमा चाहिँ हामीले एउटा पुस्तक निकाल्दैछौँ।
कार्यक्रम गर्दै हुनुहुन्छ,
त्यो पत्रिका होइन, स्मारिका पनि पुस्तकै निकाल्दैछौँ हामीले, त्यसलाई स्मारिका पनि भनेको छैन हामीले चाहिँ।
स्मारिका आउँदैछ,
र पुस्तक
त्यसमा धेरै स्रष्टाका सिर्जनाहरू पनि समावेश भएका छन्,
हो, हामीसँग चान्चुन 60 जना स्रष्टाका सिर्जनाहरू त्यहाँ समावेश छन्। र त्योभन्दा पनि मूल कुरा चाहिँ हामीले त्यस्तो पुस्तक जसको नाम हामीले बैसेरी भनेर हामीले चाहिँ नाम दियौँ त्यसलाई, होइन।
राख्नु भएको छ। यो नाम राख्नुको कारण चाहिँ के हो पुस्तकको?
म अलि पहिलेदेखि नै सकेसम्म त्यस्ता शब्दहरू मलाई मजा लाग्थ्यो, जुन शब्दहरू एकदम धेरै प्रचलनमा छैनन् तर ती निकै महत्त्वपूर्ण शब्द हुन् भन्ने लाग्ने गर्थ्यो। बैँसेरी जस्तो अहिले मित लगाउने चलन अहिले छैन, खास त एकदम कम छ अहिले मित लगाउने चलन।
हो।
कुनै बेला मितेरी साइनो गाँच्ने चलन असाध्यै धेरै हुन्थ्यो। हो, त्यो मितेरी साइनो गाँच्ने बेलामा त्यो बाँ गरेर चाहिँ मित लगाउने भन्ने हुन्थ्यो। जे होस् टिका लगाएर विधिवत ढङ्गले मितेरी साइनो गाँसिन्थ्यो। हो, त्यसैलाई त्यही मित्रतालाई त्यो मितेरी साइनो गाँच्ने जुन अवस्था हुन्थ्यो त्यसलाई भनिन्छ बैँसेरी। त्यो हुनाले कमसेकम यो यस्तो खालको एउटा संस्था बनोस्, यस्तो मञ्च बनोस् जुन मञ्चमा मित्रता थुप्रै ठाउँका साथीहरू आएर जम्मा भएर एउटा चौतारी बनोस्, यो मित्रताको चौतारी बनोस् भन्ने अर्थमा चाहिँ हामीले बैँसेरी भनेर राख्यौँ।
बैसेरी राख्नुभयो, कस्तो मिठो नाम छ।
र यसमा चाहिँ सबैभन्दा यसको विशेषता भनेको चाहिँ के रह्यो भने हामीले यसमा कविता कसरी लेख्ने, त्यो पनि छन्द र मुक्त छन्द, कथा कसरी लेख्ने अथवा लघुकथा कसरी लेख्ने, नियात्रा कसरी लेख्ने, निबन्ध कसरी लेख्ने, होइन, यस्ता खालका सैद्धान्तिक पाटो होइन।
अनि हाम्रो विधा गजललाई किन छुटाइदिनु भयो?
गजल छ, गजल पनि छ, मुक्तक पनि छ, लगभग इभन हाइकुसम्म पनि छ, अझ हाइकुसम्म पनि हामीले कसरी लेख्ने भन्ने एउटा छुट्टै सैद्धान्तिक खण्ड, साहित्यिक सिद्धान्त खण्ड छुट्टै र सिर्जना खण्ड छुट्टै बनाएर दुईटा खण्डमा विभक्त गरेर पुस्तक निकाल्दैछौँ हामीले चाहिँ। र मलाई लाग्छ त्यो पुस्तकले हो विमोचन हुन्छ, त्यो दिनमा विमोचन हुन्छ।
त्यो पुस्तक अब असोज 6 गते सबैको हात हातमा पुग्नेछ,
र त्यो पुस्तकले अलिकति नवसर्जकहरूलाई, नवोदित सर्जकहरूलाई चाहिँ त्यसले मलाई लाग्छ निकै हदसम्म सहयोग गर्न सक्छ, सहयोगी हो।
सहयोग गर्नेछ, सहजीकरण गरिदिनेछ जसले लेख्न चाहनुहुन्छ।
हामी त्यो कोसिस गर्दैछौँ, त्यो पनि सकेसम्म धेरै हातमा जाओस् त्यो भन्ने पनि हाम्रो मान्यता छ।
जानु पनि पर्छ, धेरैजनाले पढिसकेपछि न सिक्ने चाहनेहरूले सिक्न सक्नुहुन्छ सहज तरिकाले।
अवश्य हो नै।
साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिमध्ये रोज्न दिइयो भने के रोज्नुहुन्छ?
म चाहिँ साहित्यिक सफलता रोज्छु, मलाई त्यो दियो भने चाहिँ साहित्यमा केही न केही गर्न सकियो र समाजमा केही छोडेर जान सकियो, भोलि त जानै छ फेरि पनि, त्यो जाँदाखेरि केही छोडेर जान सकियो भने कम्तीमा एउटा पुस्ताले त सम्झियोस् भन्ने लागिरहेको छ मलाई चाहिँ।
साहित्यिक सफलता।
हो
तपाईँको संस्थाको आगामी योजनाहरू के के छन्? फेरि पनि भन्दैछु, असोज 6 गते उत्सव मनाउँदै हुनुहुन्छ, एक वर्ष पुरा हुँदैछ, एक वर्ष पुरा भएर अर्को वर्षमा पाइला चाल्दैछ लोमस वाङ्मय प्रतिष्ठानले।
हो अवश्य।
यो बाहेकका अरू योजनाहरू के के छन्?
हामीले त्यत्रा ठुल्ठुला योजनै त केही नै गरेका छैन फेरि पनि होइन। हाम्रो योजना भनेको चाहिँ यो पटक हामीले यो एक वर्षको अवधिमा हामीले अझै मोफसललाई धेरै जोड दिन सकेनछौँ। आगामी वर्षमा चाहिँ हामीले मोफसललाई योभन्दा बढी जोड दिने एउटा योजना।
अझ प्राथमिकतामा राखेर
दोस्रो चाहिँ यो वर्ष हामीले अझै युवा भरभराउँदा युवालाई चाहिँ अझै कम जोडेछौँ, योभन्दा अझ बढी जोड्नुपर्छ र कार्य समितितिरै लिएर आउने योजना बनाउनुपर्छ भन्ने दोस्रो योजना। र अब चाहिँ हामी यहाँ मात्रै सीमित नभएर कतिपय बेलामा हाम्रो कार्य समिति अथवा हाम्रा कतिपय स्रष्टालाई बाहिरबाट बोलावट भइराखेको अवस्थामा यदि त्यस्तो भयो भने हामी योजनासहित त्यहाँ जाने र त्यहाँको विषयमा पनि त्यहाँको स्रष्टा र हामी यताबाट गएका स्रष्टाहरू जोडिएर फेरि पनि कुनै पत्रिका, कुनै पुस्तक के निकाल्न सकिन्छ त्यो ढङ्गले पनि अगाडि बढ्ने र अलिकति बढी अब अहिले के हो जमानामा चाहिँ थोरै हामीले यता भनौँ न अन्य माध्यम पनि प्रयोग गर्नुपर्छ। अब हामी पुस्तक मात्रै पनि होइन, अन्य खालका जति माध्यमहरू उपलब्ध छन् डिजिटल युगका माध्यम पनि हामी प्रयोग गर्नुपर्छ भन्ने खालले योजना गराउन हो हामी यसरी अगाडि बढिरहेछौँ।
डिजिटल युगमा छौँ, अगाडि बढिरहनु भएको छ। तपाईँ कविता पनि लेख्नुहुन्छ, अझै भनौँ नेपाली
लेख्ने कोसिस गर्छु त्यो पनि।
साहित्य सँगसँगै अङ्ग्रेजी साहित्यमै कविता लेख्नुहुन्छ।
हो बिल्कुल।
एउटा कविता सुनौ,
कविता नेपालीकै त सुनौ, अहिले नेपाली नै सुनौ, किनकि यसले जस्तो हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ ती सबै अङ्ग्रेजीतिर एक खाले हो, अलिकति अप्ठ्यारा पनि पर्न सक्छन्।
नेपाली सुनौ। सहज र सरल तरिकाले बुझ्न सक्ने भाषा भनेको नेपाली हो। हो।
तसर्थ मैले भर्खर मात्रै लेखेको, देश दन्दनी बल्दै थियो केही दिन अगाडि मात्रै, एक हप्ता मात्रै भएको छ देश दन्दनी बलेको। देश बल्दै थियो, मलाई लाग्छ त्यो फेरि पनि अहिलेको युवा पुस्ता देशमा आगो झोस्न गयो, विभिन्न मुख्य मुख्य ठाउँमा आगो झोस्न गयो, मलाई अहिले पनि लाग्दैन, बिल्कुलै लाग्दैन। सम्भवतः कतै न कतैबाट घुसपैठ भएर नै त्यो खालको एउटा स्थिति देखा पर्यो। तैपनि आखिर देश त बल्यो।
केन्द्र बल्यो हैन, र लाखौँको करोडौँको होइन, अरबौँको पनि होइन, खरबौँको क्षति भयो। त्यसपछि कता कता मलाई त्यो कुराले असाध्यै मर्माहत भइसकेपछि मैले एउटा सानो कविता लेखेँ। यस्तो कविता मैले सिर्जना गरेछु, शीर्षक राँकोमा रोइरह्यो देश भन्नेमा मैले सिर्जना गरेँ। धुवाको बादल मुनि रङमगाइरहे राजधानी मुकाम र मोफसल, धुवाकै पर्दा उडिरहे सर्वोच्च सिंहदरबार र शीतल निवासले। कुनै दिन सोधे भने यी स्थावरले यक्ष प्रश्न, के मलाई दहन गरेर उज्यालिन्छ तिम्रो भूमि? के मलाई डढाएर सन्तुलनमा आउँछ न्यायको तराजु? के मलाई जलाएर मत्थरिन्छन् घुसका बिटा र सौदाबाजीका कुटिल शब्द? के मेरो कायामा झोसेर आगो मेटिएला त अविश्वासको अमिट दाग? लप्काले निल्दै गए भौतिक र ऐतिहासिक दस्तावेज, सल्कँदै गए मिलापका कोमल आँकुरा, गुमनाम बने पानी हाल्ने दयालु दमकलहरू। कसरी सम्झाउँ, कसरी सम्झाउँ संरचना तोडेर प्रकाश आउन्न, कसरी बुझाउँ भवन जलाएर उज्यालो फैलन्न, आखिर टिपी त सकियो वर्जित फल। नियालिरहे त्यतिखेर युट्युबका पर्दाहरूमा आफ्नै चियान खन्ने कुलङ्गारहरू सोत्तर पारे जसले भरभराउँदा सपना र गर्ल्याम गुर्लुम ढले आफै आफै। अन्तिम पलसम्म हान्दै थिए तिनीहरू शीश महलबाट हेपाहा र व्यङ्ग्यात्मक पत्थर। हठात फर्कियो अप्रत्याशित प्रतिघात रक्तरञ्जित सडकबाट लप्काका रूपमा। भने मनमनै, भने मनमनै साथी हो, अब त आगो होइन, जलन गर्ने समन गर्ने जल चाहिन्छ, आँसु पुस्ने करुण कर चाहिन्छ, घाउमा मलम दल्ने विवेक चाहिन्छ। साँचो क्रान्ति पेट्रोलको रङमा होइन, शान्तिको अङ्कुरमा फुल्ने गर्छ। साँच्चै कस्तो नाली बेली लेखिएला अल्फा पुस्ताले पढ्ने इतिहासमा। साँच्चै कस्तो नाली बेली लेखिएला अल्फा पुस्ताले पढ्ने इतिहासमा। धन्यवाद।
निकै भावुक बनायो र सन्देशमूलक पनि छ यो कविता। सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। देश जल्यो, देश जलिरहेको त्यो विषम परिस्थितिलाई समेटेर लेख्नु भएको रहेछ।
यहाँलाई पनि धन्यवाद यो मौका दिनुभयो। हो,
निकै सन्देशमूलक पनि छ, सँगै भावुक त अवश्य बनाउँछ नै।
पक्कै पक्कै। म चाहिँ भने अब मैले मेरा दर्शकलाई श्रोतालाई बनाउन सकिँ सकिनँ उहाँहरूको कुरा रह्यो।
अब
म चाहिँ निकै भावुक पनि, मलाई निद्रा पर्दै परेन।
हो,
यो मध्यराततिर सिर्जना गरेको कविता यो चाहिँ।
निकै उत्कृष्ट थियो कविता।
धन्यवाद।
अब तपाईँलाई अन्तिम 5 प्रश्न सोध्छु, जहाँ भूमिका बाँध्न पाउनुहुन्न,
आहा, ल ठिक छ, ओके ओके, ठिक छ,
के अँगाल्नुहुन्छ के छोड्नुहुन्छ भन्ने शीर्षकमा हो। दुईटा विकल्प दिइनेछ, एउटा छान्नुपर्छ, एउटा छोड्नुपर्छ।
ठिक छ।
छानेपछि रहेको छोडिएकै हो, हामी बुझ्छौँ। तपाईँको लेखन साहित्य साधना हो कि लोकप्रियता कमाउने माध्यम?
मेरो बिल्कुल साधना हो, पक्का।
पक्का। तपाईँको संस्थामा आबद्ध दुई प्रिय महिला साथीहरू हुनुहुन्छ, ममिला पौडेल आस्था वा अप्सरा स्मृति?
मैले चाहिँ छान्दा, यति बेला छान्दा चाहिँ मैले निर्मम भएर छान्नुपर्छ अप्सरा स्मृति।
तपाईँको संस्थामै आबद्ध हुनुहुन्छ, जो सचिव भएर संस्था पनि हाँकिरहनु भएको छ, पुरुष मित्रहरू, नवीन पल्लव सचिव वा गोपाल कृष्ण अधिकारी?
हो हो। अब यहाँले भूमिका बाँध्न पाउनुहुन्न भन्नुभएको छ। मैले योगदानको हिसाबले नवीन पल्लव छान्नै पर्ने हुन्छ, किनकि उहाँको मेरोभन्दा निकै बढी योगदान छ संस्था चलाउनको लागि।
संस्थाको अध्यक्ष हुनुहुन्छ तपाईँ, लोमस वाङ्मय प्रतिष्ठानको अध्यक्ष वा प्राध्यापन क्षेत्र?
हो, अवश्य। यसमा त मैले प्राध्यापन क्षेत्र छान्नुपर्छ, यसर्थ कि मेरो हातमुख नजोडिकन चाहिँ मैले यतातिर म लाग्न सक्दिनँ। मेरो चाहिँ प्राध्यापन हो त्यसमा चाहिँ।
र अन्तिम प्रश्न छ, साहित्य वा प्राध्यापन?
त्यो त साहित्य हो, फेरि पनि रुचिको विषय त फेरि पनि साहित्य हो, फेरि पनि साहित्य हो रुचिको विषय चाहिँ
मिलाएर जवाफ दिनुभयो, बच्नुभयो।
हो।
फेरि साहित्य नरुज्यो भने संस्थाले के भन्ला भन्ने डर पनि होला नि त।
त्यस्तो पनि होइन, साहित्य त्यो संस्थाले के भन्ला अथवा फलानले के भन्ला भन्ने चाहिँ मलाई लाग्दैन, तर मेरो अन्तरात्माले के भन्छ, मेरो अन्तस्करणको आवाज मैले सुन्नुपर्छ। साहित्य मेरो साँच्ची नै अहिले चाहिँ नसा नसामा बग्छ साहित्य चाहिँ, रगत रगतमा बग्छ, छिर्का छिर्कामा छ साहित्य।
रगत रगतमा साहित्य। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको, मैले सोध्न छुटाएका के कुरा छन् भने राख्न सक्नुहुन्छ।
हजुर, मलाई लाग्छ यहाँले त्यस्तो धेरै मैले भन्नै पर्ने र यहाँले छुटाएको विषय त त्यस्तो केही छैन, किनकि यहाँले सबभन्दा पहिले त म हाम्रो सुरुवातदेखि नै यो संस्थाले अर्थात् बागमती टेलिभिजनले र विशेष गरेर सुष्मी कँडेलले हाम्रो संस्थालाई जसरी माया गरिदिइराख्नु भएको छ त्यो हाम्रो लागि अमूल्य माया हो। बागमती टेलिभिजनले समग्रमा नै हाम्रो संस्थालाई जसरी हरेक कार्यक्रममा उहाँहरूको उपस्थिति हुन्छ र हाम्रो कार्यक्रमलाई चाहिँ जसरी महत्त्वका साथ बजाइदिने गर्नुभएको छ, यो खालको अमूल्य सहयोग मलाई फेरि अरू त्यस्तो अरू केही चिजले दिन सकिन्छ भन्ने मलाई लाग्दैन। तसर्थ मेरो सबैभन्दा बढी सुष्मी कँडेल र बागमती टेलिभिजनप्रति म हार्दिक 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 आभार अभिव्यक्त गर्न चाहन्छु। र यहाँले यसरी जसरी माया गरिदिनु भयो एक वर्षको अवधिमा, आगामी दिनमा पनि यही ढङ्गले यहाँले मायालाई निरन्तर दिनुभयो भने, अविराम ढङ्गले दिनुभयो भने हामी योभन्दा पनि सशक्त ढङ्गले, योभन्दा पनि ऊर्जाशील ढङ्गले अघि बढ्नको लागि अभिप्रेरणा प्राप्त हुनेछ, यो अभिप्रेरणा यहाँहरूले दिनुहुनेछ भन्ने मेरो संस्थाको तर्फबाट म यही अपेक्षा राख्न चाहन्छु यहाँहरूमाझ।
र असोज 6 गते विशेष दिन
असोज 6 गते हाम्रो कार्यक्रमहरूमा पक्का पनि यहाँहरूको उपस्थिति रहनेछ र यहाँले पनि जसरी यो एकदमै लोकप्रिय सञ्चार माध्यम मार्फत जसरी भनिदिनु भएको छ असोज 6 गते, असोज 6 गते भनेर जसरी यो त एउटा विज्ञापन हो एक खालको भन्दा पनि, र यो प्रचारको प्रवर्धनको कुरा जसरी यहाँले गरिदिइराख्नु भएको छ, राम्रो गरिदिनु भएको छ, हामी असाध्यै खुसी छौँ। फेरि पनि म यहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मलाई बोलाइदिनु भयो, हाम्रो संस्थाका कुराहरू राख्न दिनुभयो, यहाँलाई झन् धेरै धन्यवाद।
आज हामीले स्रष्टा र साहित्यको यात्रामा स्रष्टा माधव घिमिरे अटलज्यूसँग साहित्यिक विशेष कुराकानी गर्दा गर्दै समयले निटो काटिसकेछ। आजको संवाद केवल एक अन्तर्वार्ता थिएन, यो त थियो अनुभूतिहरूको ऐना, विचारहरूको विमर्श र साहित्यिक साधनाको एक जीवित दस्तावेज। उहाँका विचारहरूले हामीलाई स्मरण गराए साहित्य लेख्ने मात्र अभ्यास होइन, आत्मालाई छुन सक्ने संवेदना हो, जहाँ मन, मस्तिष्क र मर्म एकैसाथ बोल्न थाल्छन्। यसै सन्दर्भमा आजको कार्यक्रम स्रष्टा र साहित्यबाट यही विश्राम लिँदै अर्को श्रृङ्खलामा साहित्यका अर्का स्रष्टासँग पुनः आत्मीय भेटको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सुष्मी कँडेल यहाँबाट बिदा माग्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।